रिजन सरले हान्दै हुन्छ। के भएको छ? गाडीले हानेको है? Hello guys, welcome back to my new vlog after long time. र सबैजनालाई नमस्ते। अनि आज चाहिँ म अब यो भ्लग चाहिँ खास चाहिँ भोलिको हो र त्यही हो, आज चाहिँ हाम्रो मेरो र यता पार्टनरको इभिनिङ वकको बेलामा हाम्रो एउटा कुकुर मरेको देख्यौँ। कुकुरको डेथ भएको रहेछ र त्यो कुकुरको डेथ चाहिँ अब त्यत्तिकै रोडको छेउमै भइरहेछ। राति राति के भएर भएको त्यस्तो पनि केही थाहा भएन। र अब जे भए पनि भोलि चाहिँ अब हामीले बिहानै गएर त्यो कुकुरलाई चाहिँ पुरिदिनु पर्छ होला जस्तो सोचेको छौँ, होइन रिजन?
पुर्नुपर्छ नि त्यो, नत्र त त्यहाँ गनाउँछ।
र गाइज अहिले चाहिँ बिहान भइसकेको छ र हामी पनि उठिसकेको छौँ र अब हामी चाहिँ जानु लाग्दैछौँ बाटोमा र के भएको रहेछ त्यहाँ हेर्नेछौँ। र दुईजनाको लागि ग्लोभ्स र मास्क चाहिँ रेडी भइसकेको छ। अहिले चाहिँ हामी अब रेडी हुँदैछौँ। बिहान जाडो जाडो छ, त्यही भएर ज्याकेट पनि लाउनै पऱ्यो होइन। हाम्रो रिजन सर यता हुनुहुन्छ
ल, रेडी भइसक्यौँ हामी।
र अब हाम्रो हतियार पनि रेडी भइसकेको छ। यहाँ पानी तातिँदैछ, अब पानी तताइराखेर जाने, आएर पिउनु पऱ्यो पानी होइन। अनि त्यही हो। सो हाम्रो हतियार चाहिँ यहाँनिर छ,
बोक्नु।
ग्लोभ्स मास्क बोकिसकेको छ। र अब हामी चाहिँ निक्लिसकेको छौँ, राति राति नै छ। हाम्रो रिजन सर चाहिँ यसरी हिँड्दै हुनुहुन्छ यहाँ, पुरै राति नै छ अहिले चाहिँ। यो चाहिँ मङ्गलबारे जाने रोड हो, यस्तो छ अहिले बनाउने हो यो रोड। पुरै सुनसान छ सबैतिर। त्यही अलिकति क्यामेरा चाहिँ पछि मात्रै आउँछ होला, अलिक आइफोन चाहिँ अब अलिक कमाएर मात्र होला, आइफोनबाट भ्लग होइन रिजन सर? रिजन सर चाहिँ यता यस्तो दुईवटा हतियार बोकेर हिँड्दै हुनुहुन्छ। अब हामी चाहिँ त्यो कुकुरको भएको ठाउँमा आइपुग्न आँट्छ। क्यामेराको अगाडि चाहिँ के कुदेको थियो यत्रो यत्रो। र सायद उहीँ तल त्यो टिलिक्क आँखा बलिरहेछ होला, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँ के पनि छ, अलिक क्लियर छैन। सायद अर्को कुकुर पनि आएर बसिरहेछ जस्तो देख्छ। ल यो कुकुर पनि आएर बसिरहेको रहेछ यहाँ। कसको कस्तो क्यामेराले हल्लिएको देखाएको। ओ my God, यसलाई चाहिँ यस्तो भएको रहेछ। यो चाहिँ के भएर रहेको भएको, यसको डेथ भएको रहेछ। अब हामी हेर्छौँ है। अब चाहिँ ग्लोभ्स लाउनु पऱ्यो है, किनकि आफ्नो सेफ्टी त हेल्थ पनि सेफ्टी गर्नु पऱ्यो है।
आमामामा।
यो कुकुरलाई चाहिँ के भएको रहेछ, अब हामीले चाहिँ त्यही हेर्नु र अब यसलाई पुरिदिनु भनेर चाहिँ आएको हो, किनकि यत्तिकै फ्याल्यो भने त गनाउँछ, के हुन्छ र पुरिदियो भने मल पनि हुन्छ र यसलाई होइन अलिक आत्माले पनि शान्ति पाउँछ होला नि। यसलाई देखाउँ, तिमी पनि ग्लोभ्स लगाऊ।
त्यही त आफ्नो त।
एउटामा छ, एउटामा छ ग्लोभ्स, एउटा मात्र।
हजुर,
आमा के भएको छ, गाडीले हानेको हो
हुनसक्छ।
यो? यो गाडीले हानेको भने चाहिँ राइडरहरूको लागि चाहिँ के सुझाव छ भने कृपया तपाईँहरू गाडी कुदाउनुहुन्छ भने स्पिड कुदाउनु होला, तर यसरी अलिक खाली बाटोतिर होइन, यो जनावरहरू आएको बेला चाहिँ कृपया परैबाट ब्रेक लाउँदै आउनु होला।
गाडी
यस्तो दुर्घटना फेरि आइन्दा नघटोस् साकेजुङ नेपालटारमा। त्यही हो। अब यसको त यहाँ गाडीले हाने जस्तो त लाग्छ मलाई,
ढुङ्गाहरू पनि टाँसिरहेको छ।
कि ढुङ्गाले हानेको कि मान्छेले।
के होइन त्यो?
जे भने अब हामी लाँदैछौँ। अब यतै लगेर पुरिदिन्छौँ होला सायद। पुग्छ है फेरि, उठेर घ्याप्पै टोक्यो भने त।
फुट्दैन, जिब्रो टोकिरहेको छ।
अब कहाँ बोक्नु सक्ने रहेछ त एक्लै त, त्यो पन्जा लगाऊ त। अब यसको क्यारी हुँदैछ, हामी दुईजना भर्खर भर्खर, एक्लै चाहिँ नसक्ला जस्तो लाग्यो। के भरे
गाडी त हालेको मलाई शङ्कै छ। एकछिन त दाइ।
कहाँ पुर्दिनु भने नि हो क्या, अब आफ्नो जग्गा छैन, यहीँ पुर्दिउँ,
हुन्छ।
फेरि नाली हुन्छ।
ए हो त रहेछ त।
कहाँ पुर्दिउँ
अलिक तल हिँड्नु त।
फेरि माथिबाट देख्छ होला मान्छेले,
देख्दैन, देख्दैन के गर्छ।
बिहान भइसक्यो।
एकछिन त दाइ।
त्यही भएर मैले चाहिँ
यहाँ ए म मिसेको रहेछ त। के गरिदिउँ कता अब?
यहाँ लगाउनु
कहाँ रोड होइन र त्यो त रोडमै
के भन्नु, बेवारिस के भन्नु, यहीँ पुर्दिउँ ल।
हड्डीहरू भेट्छ है त।
एकछिन
यहाँ रिपाल दाइ चाहिँ एकदम यहाँ कुकुर पुर्नको लागि खन्दै हुनुहुन्छ बिहान बिहानै।
उठेर भएको छैन, यस्तै छ भने अब कहिले खन्नु पुग्छ।
खै खै दाइ
यो कसको बारी हो के हो हामीलाई केही थाहा छैन, त्यही भएर हामी चाहिँ छिट्टो आउने विचार थियो। तर जसको भए पनि मलै हुन्छ र त्यसको अब होइन कुकुरलाई ऊ नै हुन्छ नि त। यो चाहिँ रुखहरू पनि रहेछ, त्यही भएर यसको जराहरू नि आउँछ। अब चाहिँ अन्तिम अन्तिमतिर आइसकेको छौँ। अब केटा आत्माले शान्ति पाओस्। अब केटा छ
अट्दैन नि यार अझै
कस्तो गनाइदिएको रहेछ
अटेन नि।
अटाउनु पर्यो, ए टोक्छ फेरि, म त कस्तो डर लाग्यो।
थेत
हेर हेर न
आम्मामा यार दाइ
अब यस्तरी
यसो अलिक मिलाएर हाल्नु।
पन्जाहरू नै खोलेर फालिदिनु पऱ्यो, यसरी खोल्नुपर्छ है ग्लोभ्स एकदम। तिम्रो ग्लोभ्स ए यो लाउनु बिर्सेछ नि। ल
छाउरी पो रहेछ त है, छाउरी
हो र
खुट्टामा नि कस्तो उक्काइदिइरहेछ यार।
खै छ खै कुटो कुटो खै। ओके खै तिम्रो ग्लोभ्स नखोल न, ग्लोभ्स
अलिक मजाले उ गर्नु न एकछिन।
छान्ने छान्ने छोराले अलिकति। अब के त यस्तै हो।
माथिबाट ढुङ्गाले पनि थिचिसक्यौँ। अब चाहिँ हामी जान आँट्दैछौँ। र आजको डेट चाहिँ 20810602 हो। र आज हामी लाग्यौँ अब रुमतर्फ।
हार्दिक हार्दिक श्रद्धाञ्जली।
हार्दिक श्रद्धाञ्जली। ट्याक्कै बिहान पनि भइसक्यो। माथि पुरै आकाशहरू चाहिँ अब निलो निलो देखिन थाल्छ। र आज चाहिँ हामी एकदम फास्ट आउने निर्णय थियो भन्दा नि, तर अलिकति निन्द्राको कारणले सफल हुन सकेन।
सफल हुन सकेन।
त्यही पनि ठिकै छ। तपाईँ के भन्न चाहनुहुन्छ रिजन सर?
म त्यही राइडरहरूलाई अलिक हेरेर कुदाइदिनु भन्न चाहन्छु।
त्यही हो। Okay guys, bye bye, see you in next video.